ओहो, अघिको ऊ पुल यही त रहेछ त, हानुल थारी भनेर लेखाएको थिएन? तल रोड छ होला नि, यही त रहेछ त,
छ।
हानुल थारी यही रहेछ। ओहो, यहाँ त हिलो हिलो रहेछ त यार, जम्मै बोट बिरुवा रोपेको रहेछ कि।
ए तपाईँले मैले देखेँ। ऊ सौलको बाटो यस्तो छ
यहाँबाट यता तलको भ्यू वाउ दामी आउँदो रहेछ त। यहाँ हेर न, बाटो रोड कस्तो दामी आइरहेछ होइन।
बाटो है। हामी रोडको माथि छौँ अहिले।
यो रोडको माथि हानुल थारी लेखेको छ यहाँ चाहिँ।
नामी हानुल आकाशे पुल।
आकाशे पुलमा छौँ हामी। आकाशे पनि धेरै आकाशे यार, तल हेर्दाखेरि त बाफ्रे।
तर यस्तो हुने क्या, जस्तै यस्तो खतरा खतरा यो पुलहरू बनाएको छ नि, नेपालमा कहिले बन्ने हो यस्तो फिल आउने क्या मलाई चाहिँ। अरूलाई कस्तो आउँछ मलाई त्यस्तो फिल हुने क्या।
फिल चाहिँ हो कि अब हाम्रो नेपालमा
नेपाल ठ्याक्क नेपालको याद आइहाल्छ क्या
सबैले सोच्ने त्यही हो, यहाँ हेर्छ होइन सबैलाई।
मलाई मात्र हो कि अरूलाई नै जस्ट मलाई चाहिँ त्यस्तो फिल भइहाल्छ।
यस्तो खतरा ढुङ्गामा आएँ म होइन, डर पनि लागिरहेछ। यस्तो खतरा भ्यू पनि छ है। ओहो, आँखै तिरिमिरी हुन्छ त यार। यहाँनिर हल्का ओर्लेर फेरि माथि जानेछौँ हामी। यस्तो डेन्जर बाटो छ यहाँनिर, चिप्लो चिप्लो पनि छ हल्का। यहाँबाट तल जाने, यहाँबाट माथि जाने फेरि। यति राम्रो
क्याप स्याप पनि केही ल्याएन यार, यत्तिको घाम आउँछ भने सोचेको थिएन यार हिँड्दाखेरि बिहान।
होइन, यति राम्रो भ्युज होइन, यति राम्रो भ्युज अनि यति राम्रो भिडियो, यति राम्रो भिडियो क्वालिटी भएको भिडियो मैले चाहिँ फेसबुकमा हाल्दाखेरि पैसा पनि राम्रै दिन्छ होला नि होइन।
यति मिहिनेत गरेर
यति मेहनत गरेर अब तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो ठाडो उकालोमा अहिले टाउकोमा यस्तो घाम लागेको छ, अनि भोक त्यस्तै, पानी तिर्खा त्यस्तै। यति मेहनत गरेर बनाएको भिडियोमा त्यो फेसबुकको जुके दाइले चाहिँ पैसा पनि धेरै दिनुपर्छ है। मैले यो भिडियो पोस्ट गरेँ भने पैसा धेरै दिनु ल जुके दाइ, डलर टन्न चाहिन्छ है मलाई डलर। त्यहाँ हेर जुके दाइ, साउथ कोरिया त जुके दाइ पनि आएको छैन होला नि, ल हेर, यो हेरेर पैसा दिनु ल जुके दाइ।
जुकेले होइन त्यसको
जुकेले पैसा दिन्छ होला यार, यस्तो राम्रो भ्यू देखाइदिइरहेको छु मैले। पहिला भिडियो हेर्नु, तल यो कोरिया हो, यसरी हेर्नु, यहाँ कोरियाको लोट्टे टावर भनेर सुनेको छ होला यार त्यो जुके दाइले।
पनि
यो सिँढी चढ्नलाई पनि लाइन लाग्नु पऱ्यो यार।
सानो छ हेर्नु ठाउँ, मान्छे हेर्नु कति।
सल्लाह कति राम्रो छ यहाँनिर। यो मौसम पनि सही भएछ कि अहिलेको है, त्यही भएर सल्लाह।
अब चारैपट्टिको भ्यू देख्छ।
उतापट्टिको भ्यू ला तल कस्तो दामी छ। हैट, यहाँ त ढुङ्गा चढ्नु पर्ने रहेछ यार। यतापट्टि के के बन्दै रहेछ। वाउ, ए यहाँनिर कसरी हो त अब जाने? यिनीहरूलाई आउनु दिएर अनि बल्ल जाने हो र, गाह्रो रहेछ त।
पऱ्यो हामी पनि त्यसरी आउने।
위에 있는 사람들이 조금 기다려주셔야 돼요.
विदेशी बढ्यो है यहाँ आज।
위에 나오는 사람들이 조금 기다려주세요.
Shamsher दाइ विदेशीहरू बढ्यो क्या।
रसियनहरू छन् यार। सबभन्दा झ्याउ लाग्ने काम भनेको जिन्दगीमा लाइन लाग्ने हो। आज त्यही घुम्न आउँदा पनि लाइन लाग्नु पऱ्यो यार। यत्रो लाइन छ नि माथि, त्यो डाँडासम्मै लाइन धेरै भिड हो। आइयो त्यहाँ जानुपर्ने। आइयो भिड, खतरा भिड छ यहाँनिर। यस पुग्यो है लगभग टुप्पामा। आजको हाम्रो डेस्टिनेसन पोइन्ट लगभग पुग्नै लागेका छौँ हामी। यताबाट यस्तरी तल हेर्नु।
घर हेर्नु न आमामा
आहा,
कति कहाँ।
हाइकिङ सिजन हो नि त, बिरामी पऱ्यो।
जाममा परियो हामी आज, जाममा
मानि यस्तो साह्रो जाम छैन होला, विजयहरू चढिसक्यो,
डाँडा चढ्दाखेरि जाममा।
विजयहरू बढी चढिसक्यो।
विजयको के अरे उसको हालत, किरणको हालत, थकाइ भोक सबै सँगसँगै लागेर।
अहिले यस्तो छ हाम्रो जाममा पऱ्यो। त्यही माथि दाइले जसले खाइरहेछ त्यसै अडियो टुपुक्क राखिदिन्छ र त्यहाँ बिसाइन्छ माथि हेर्नु।
अयो है, माथि कसैले पसल खोले हो भने हुने यार।
एक बोतल पानी थियो, सकाएर फ्याँकिहाल्यो।
फेदीमा पानी सकाएर माथि उक्लिने मान्छे हामी। अयो भोकले मरे यार, पानी तिर्खा र भोकले।
अहिले अब यस्तो भन्दा त्यो सबलाई भन्नु
महिनामा एकचोटि
ट्याक्सको आउनु जस्तो हिँड्दैन।
डाँडा चढ्ने हो भने त वेट ठ्याक्कै आधी घट्छ, पेटमा सिक्स प्याक आउँछ, एनर्जी घटेर ठन्डाराम हुन्छ, बिपी हाईवालाको बिपी लो हुन्छ। यो डाँडा त डेन्जर, रेस्ट गरेर उक्लेको सही रहेछ नि त। यो जुके दाइ यो भिडियो हेर्दै गर्नु अनि डलर फ्याट फ्याट फाल्नु, लोभ नगर्नु जुके दाइ, लोभ कति पनि नगर्नु। यत्रो दुःख गरेर भिडियो बनाएको छु, डलर फालिहाल्नु,
100칼로리야 딱. 100칼로리 딱 없어.
1000सम्म फाल्नु, $1000 भयो भने त त्यति दिन गाह्रो मान्यो भने 500 त जसरी पनि फाल्नु है। यस्तो राम्रो भ्यू देखाइदिएको छु जुके दाइ।
이제 내려가는 일만 남았다.
हैट पुग्यो फाइनल्ली राम्रै ठाउँमा।
पाइला बढाउनु चाहिँ छिटो छिटो माथि गएर
ओ अब यहीँ सुत्दिउँ, भोकले मरिन्छ। के भन्दा के रहेछ, के रहेछ यार खानेकुरा, के रहेछ हौ खानेकुरा? आइसक्रिम छ
खाने हो।
खाइनु
딸기 메론 바닐라 팥.
कुन चाहिँ खाने?
भोकले मरेको बेला आइसक्रिम भए पनि पाइयो यार।
पानी पाउँदैन, आइसक्रिम पाउँदैन।
भोक अनि पानी तिर्खा लागेर हैरान भएको बेला आइसक्रिम 400 नेपालीको आइसक्रिम खाइयो है। अब यो टपमा आएर भोकले मरेर होला खानै पर्यो।
यहाँ बस्नु
बसौँ,
अनि माथि फोटोसुट दिनु कहीँ
लास्ट पोइन्ट यही हो नि। अब टपमा ल्याएर काकाले यस्तो बिजनेस गरिदिएछ।
बस्ने ठाउँ भेट्दैन।
यो आइडिया कडा लागेको है काकाले। ल स्ट्रबेरी फ्लेभरमा आइसक्रिम खान पाइयो, सास जोगाउन पाइयो, जे भए पनि मरिन्थ्यो होला यार नत्र। ओहो
तँले भरे सर्टकट भनौँ जाने, यहाँबाट सिधै हाम फाल्नु क्या गुल्टीदै।
फेरि भन त,
सर्टकट भने यहाँ गुल्टीदै तल गयो भने सिधै तल।
यहाँबाट गुल्टेर हाम फालेर तल पुगिन्छ अरे। ल
बिचमा जाम छ, जाम हुने।
उताबाट गएको भए पनि हुने रहेछ यार, उताबाट गएको भए पनि हुने रहेछ। गाह्रो छ, गाह्रो छ। अब अघि उक्लिन गाह्रो थियो, अहिले ओर्लिन गाह्रो छ। अब थकाइ, भोक, पानी तिर्खा सबै सँगै लागेर अब हामीलाई गाह्रो भइरहेको छ यहाँबाट झर्न। किरण त काममाथि छुटिहाल्यो।
म चाहिँ अगाडि आएँ है। सबजना यहाँ आराम गर्दै थाकेर आराम गर्दै माथि जाँदै गरिरहेछन्। म चाहिँ एकैछिनमा तल पुगिदिने सम्भावना छ है। चान्स मात्रै पाउनु पऱ्यो मैले। नेपालीले चान्स पाए कि गर्छ भने जस्तै यहाँबाट तल जानुपर्ने। यहाँबाट तल गइदिन्छु म। भिड छ यहाँ तै पनि। ओहो, तल जाने भिड, त्यहाँबाट जानुपर्छ क्या। किरण आइसक्यो। अब चाहिँ तल जानुपर्ने, हामीले यति तल जानुपर्ने। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो छ भ्यू तलको। यस्तो राम्रो राम्रो देखिरहेछ है। यो बाटो गएर त्यहाँबाट गएर तल गएर तल गएर त्यहाँबाट हामीले ट्रेन चढेर ट्रेन अनि अरू अरू ठाउँ जाने। यहाँ हो अब त। अघि हामी यहाँबाट यस्तो आएको होइन, अब त्यहीँ जानुपर्छ तल। यो बाटो के, यता नजाने अब। यो ठाडो हो है, यहाँबाट ओह्रालो, ठाडो ओह्रालो। अब चाहिँ यहाँ मान्छेहरूको लाइन छ क्या झर्नलाई। यहाँबाट सिधै तल जानुपर्ने हो। उहाँ खतरा स्टाइलमा खिचिरहेको छन् दुईजना। बिचकै औँला उठाउँदैछ त के हो। यहाँबाट तल ओर्लिँदाखेरि यहाँनिर चाहिँ लास्टै भिड छ।
मै पो लास्ट।
यहाँनिर चाहिँ भिड लास्ट छ है। यो ओह्रालो डेन्जर छ नि त बाटो यहाँनिर, त्यही भएर।
बाइक यस्तो चाहिँ सब हाल्दै यो अप्ठ्यारो बाटो
यो त आइहाल्छ, कस्तो डेन्जर छ, डेन्जर बाटो छ यहाँनिर।
हुन्छ।
कुट कुट सकियो सकियो, हामी झर्छौँ तल। राम्रोसँग गइबक्सेला सेचोकी हाजीमा जान्देऊ हजुरआमालाई,
अब
मलाई लास्ट पारिदियो।
अघि त्यो एउटा हजुरआमा कसरी चढ्यो यार त्यो त्यहाँबाट ओर्लिनु पनि गाह्रो भएर त्यही भएर मैले हेरेको गरेँ तानिरहेको थिएँ
त्यहाँ हेर्नु न कति सानो बच्चा ल्याएर आइरहेको। डेन्जर छ है यो बाटो यार, ओह्रालो ओर्लिँदा पो डर लाग्दो रहेछ।
कि। ओह्रालो गाह्रो हो नि, यो नपक्रिनु, यो डोरी नभए त गाह्रो छ नि।
अघि भिडै भिडले उकालोमा सकिहाल्यो होइन, अहिले त ओह्रालोमा त डेन्जर डेन्जर देखिरहेको छ कि।
तपाईँको भिडियो भाइरल
भाइरल हो, भाइरल गराउनुपर्छ क्लिप क्लिप हालेर।
सिनहरू खतरा छ नि त। अनि
यो भाइरल हुनैपर्छ।
डलर दिन्छ तपाईँलाई, डलर कमाएर
फेसबुकमा हाले मार्क जुकरबर्गले चाहिँ मलाई डलर दिने सम्भावना धेरै छ। डलरको खेती हो यो मेरो। आइफोन बिग्रिसक्यो, आइफोन कमाउने पैसा आउला कि नआउला यार। भिडियो खिच्दा खिच्दा आइफोन बिग्रिसक्यो कि। अब यो फेसबुकबाट डलर आएर आइफोन किन्नु पर्ला भनेको, आइफोन बिग्रिसक्यो। है है,
दाइले फेसबुकबाट डलरै डलर कमाउँछ, पार्टी दिन्छ भनेको यो कहिले पैसा आउँछ?
कहिले आउने कहिले आउने यार यो डलर। हेर त्यहाँ हात खुट्टैले हिँडिरहेछन्।
अपारहरू
ल
कस्तो दामी है।
अपार्ट कस्तो जङ्गलको बिचमा बनाइदिएको छ है, कस्तो दामी छ जङ्गलको बिचमा अपार्ट। यो हो नि त तरिका। म त हात खुट्टा केही टच नगरी डोरी नसमाई हिँडिरहेको छु। यिनीहरू त यो भोटेहरू त भयो, गाह्रो छ यिनीहरूलाई हिँड्नु।
यहाँनिरबाट तल जानेको बाटो यस्तो रहेछ नि त, ठाडो। एकजना ऊ डोरी समात्दै आइरहेछ। राइट। राइट। ओहो, म त यार यहाँ राम्री राम्री केटी देखेर बिहे गरेको पनि बिर्सिरहेको यार। मेरो त बिहे भइसक्यो पो त।
कहाँ देख्नु
हँ?
कहाँ भयो?
अघिदेखि राम्रा राम्रा केटी देखेर बिर्सिसकेछु यार, गाह्रो छ हौ मलाई।
राम्रा जति हाम्रा हुँदैन।
हाम्रा हुँदैनन्, हाम्रा पनि राम्रा हुन्छन्, राम्रा हुँदैनन् भन्यो भने गाली खाइन्छ फेरि, त्यही भएर राम्रा हुन्छन् भन्नुपर्छ। आहा, अब हामी डाँडाको फेदीतिर पुगिसक्यौँ। यहाँ पनि यस्तो राम्रो देखिरहेछ है। आजको यात्रा हाम्रो धेरै नै रमाइलो भयो। थकाइ, भोक अनि पानी तिर्खा सँगसँगै मनभरिको आनन्द पनि आज हामीले महसुस गर्न पायौँ। निकै नै रमाइलो यात्रा भयो आज। यो ठाउँ खोजेर यो यात्रालाई रमणीय बनाइदिने प्यारो भाइ किरण राईलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियोलाई चाहिँ अब यहीँ अन्त्य गर्दै म पनि बिदा हुन्छु। कृपया मेरो यो भिडियोलाई लाइक गरेर अनि मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई सेयर, कमेन्ट पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै है त। धन्यवाद तपाईँहरूलाई। फेरि अर्को भिडियोमा भेट हुनेछ। आजलाई चाहिँ बाई बाई।